नमस्ते सबैजनालाई, म सपना रोका मगर। आज धेरै पछि मेरो आफ्नै सपना रोका मगर अफिसियल युट्युब च्यानलबाट तपाईँहरूमा जोडिएको छु। तपाईँहरूको सानी सपना, तपाईँहरूले नै माया गरिदिनु भएको तपाईँहरूको छोरी, तपाईँहरूको चेली, सबैजनाको जिज्ञासा थियो सपना कहाँ छ, के गर्दैछ, कुन अवस्थामा छ भनेर धेरैजना धेरै कुराहरू सोधिराख्नु भएको थियो। र आजको कुरा रहेको छ कि पछिल्लो समयमा जति पनि कुराहरू आइरहेको छ म माथि, सपना रोका मगरमाथि प्रश्न चिन्हहरू खडा भइरहेका रहेछन्। त्यो कुराहरूको विषयमा लिएर धेरैजनाले नकारात्मक टिप्पणी टिप्पणी, राम्रो सकारात्मक टीका टिप्पणी पनि गरिराख्नु भएको छ। यो समयमा धेरैजनाले हौसला ऊर्जा दिइराख्नु भएको छ। तपाईँहरू हुनुहुन्छ जसले मलाई कति पनि हतोत्साहित हुन दिनुहुन्न, कति पनि मलाई अल्मलिन, मलाई अलिकति पनि निराश बनाउनुहुन्न। तपाईँहरू यति भगवान रूपी तपाईँहरूले गर्दा नै म अहिलेसम्म, सायदै अहिलेसम्म म तपाईँहरू सबैजनासँग अगाडि यसरी बोल्न सक्नको लागि योग्य नै भएकी छु। हो, अब धेरै कुराहरू आइरहेको छ अहिलेको कुरामा, धेरै प्रश्न चिन्हहरू खडा भइरहेको छ, सपना यस्तो उस्तो भन्दा। तर म चाहन्छु, धेरैजनाले भनेका पनि छन् सपनाले किन बोलिरहेको छैन, सपना किन बोलिरहेको छैन यस्तो हुँदा पनि भनेर धेरैजनाले भन्नुभएको छ। धेरैजनाले यो टिका टिप्पणीहरू, यो विवादित कुराहरू आइराख्दा मलाई धेरैजनाले शुभेच्छा प्रकट गरिराख्नु भएको छ। कतिपयले नम्बरमै फोन गर्नुभएको छ, कतिपयले फेसबुकमा म्यासेज गर्नुभएको छ, पोस्टहरू गरिराख्नु भएको छ। तपाईँहरूले गर्दा नै म अहिले आफूलाई निराश बनाउनबाट बचिरहेको छु। म कति पनि हतोत्साहित भएको छैन, म कति पनि निराश भएको छैन। म सपना रोका मगर म ठिक छु भनेर तपाईँहरू माझ आएको छु। किनकि म हिजोको दिनमा मरेर बाँचेको मान्छे, हरेक पल त मर्दै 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 बाँचेको मान्छे, अहिले सपना रोका मगर मरेर यसमा केही पनि फरक पर्दैन। किनकि सपना रोका मगर मरे तापनि सत्यको लागि हामी सबैजना आवाज उठाउनुपर्छ। हजारजना सपनाहरू नमरुन्, हजारजना सपनाहरू पीडामा नपरुन् भनेर तपाईँहरू सबैजनाले बोल्नुभएको छ। यो मेरो लागि एकदमै धेरै ठुलो कुरा हो, धेरै हौसलाको कुरा हो। आजको समयमा हामीले केही अगाडि गर्न खोजिरहेको छ, केही राम्रो गर्न खोजिरहेको बेलामा धेरैजना कुराहरू आइरहेको छ, धेरैजना हो। हिजोको दिनमा हेर्नुहोस् न, हाम्रो वाल्मीकि पनि एउटा डाकु नै थियो। जब उसले वाल्मीकि डाकु भएको बेलाको कुराहरूलाई ल्याएर ऊ अगाडि बढेको भए ऊ कहिले पनि अगाडि बढ्न सक्थेन। अहिले ऊ रामायण लेख्ने एउटा हामी सबैजनाले मान्ने व्यक्तिको रूपमा भगवान् भएका छन् वाल्मीकि। डाकु वाल्मीकि अहिले बुद्धको शरणमा गइसके पछाडि एउटा राम्रो वाल्मीकि बनेर अगाडि आएका छन्। सबैजनाको आफ्नो आफ्नो कमी कमजोरी हुन्छ, नकारात्मक कुराहरू सबैको जीवनमा पक्कै पनि हुन्छ, तर त्यो नकारात्मक कुराहरूलाई लिएर नै हामीले अगाडि सकारात्मक कसरी बनाउन सकिन्छ, त्यो नकारात्मक कुराहरूलाई मनन गर्दै आगामी आउने दिनमा आफू सकारात्मक कसरी हुन सकिन्छ र दोस्रो व्यक्तिलाई सकारात्मक कसरी बनाउन सकिन्छ भनेर नै अगाडि बढ्नुपर्छ। सायद मेरो विचारमा हेर्ने हो भने हिजोको दिनमा मैले तपाईँहरूकै अगाडि सबै कुराहरू मैले स्वीकार गरेको छु। तपाईँहरूले मलाई त्यो स्वीकार गर्दा गर्दै पनि मेरो गल्तीको बावजुद पनि तपाईँहरूले मलाई यतिका धेरै माया दिनुभयो, यतिका धेरै हौसला दिनुभयो कि थाहै भएन म अहिले तपाईँहरूको यतिका प्यारो छोरी बन्न पुगिसकेको रहेछु भनेर। आज धेरैजनाले भन्नुभएको छ सपना रोका मगर तिमीमाथि प्रश्न उठ्नु भनेको पुरा सिङ्गो नेपालको लागि प्रश्न उठ्नु हो, के भइरहेको छ, कसो भइरहेको छ भनेर धेरैजनाले जिज्ञासा प्रकट गरिराख्नु भएको छ। त्यो जायज छ, किनकि सपना रोका मगर अहिले जुन ठाउँमा छ त्यो सबै तपाईँहरूको हौसला, तपाईँहरूको माया साथ, तपाईँहरूले एउटा छोरी चेलीप्रति गरिदिने त्यो सद्भाव प्रकटले गर्दा नै अहिले म यो ठाउँसम्म आइपुगेको छु। हो, हिजोको विगतको दिनमा म धेरै नराम्रो कार्यहरू गरेँ, नराम्रो गल्तीहरू मैले पक्कै पनि गरेँ र त्यो मैले तपाईँहरूको अगाडि स्वीकारेको छु। तर के भइरहेको छ, विगतको कुराहरूलाई लिएर, विगतमा घटेका घटनाहरूलाई लिएर कोट्याउने कोसिस गरिरहेको मैले कतिपय ठाउँहरूमा मैले पाइरहेको छु। सबैजनालाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने सकारात्मक होस् या नकारात्मक, मेरो ठाउँ मेरो सपना रोका मगर कसै पनि नाम जोडेर नकारात्मक सकारात्मक कुनै पनि टिका टिप्पणीहरू नगरिदिनु होला। धेरैजनाले सकारात्मक नकारात्मक टिका टिप्पणीहरू गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई सकारात्मक टिका टिप्पणी गर्नलाई पनि एकदमै धेरै धेरै धन्यवाद र नकारात्मक टिका टिप्पणी गर्नेलाई पनि धेरै धेरै धन्यवाद। किनकि तपाईँहरू मेरो भगवानहरू हुनुहुन्छ। तपाईँहरूले गर्दा नै सपना यति बलियो बनेको छ, आफ्नो विगतलाई अँगाल्दै अगाडि बढ्ने साहस लिएर हिँडेको छ सपनाले। किनकि म चाहँदैन मेरो नकारात्मक सकारात्मक टिका टिप्पणीबाट कोही दोस्रो व्यक्तिको आँखामा आँसु आओस्, म त्यो कहिले पनि चाहँदैन। किनकि आजको स्टेजमा म यो भन्दैछु कि यदि म मरेर पनि हजारजना सपनाहरू बाँच्छन्, यदि म रोएर हजारजना सपनाहरू हाँस्छन् भने त्यो म पक्कै पनि हाँसी हाँसी स्वीकार्न तयार छु। हाम्रो संसारमा सानो सानो किरा फटेङ्ग्रा पनि आफ्नो लागि बाँचिरहेको हुन्छ, तर हामी एउटा चेतनशील प्राणी, हामी एउटा मानव भएको नाताले कोही दोस्रोको लागि बाँच्नुपर्छ भन्ने कुराले म अगाडि बढिरहेको छु। र तपाईँहरू पनि मैले गरिरहेको कुरा, मैले बढिरहेको कुरामा तपाईँहरूले साथ सपोर्ट हौसला सधैँ दिइराख्नु भएको छ। तपाईँहरूले मलाई माया गरिदिनु भएको छ। तपाईँहरूको यो मायालाई, विश्वासलाई, हौसलालाई म कति पनि झुक्न दिने छैन होला। यदि मबाट कुनै गल्तीहरू भएको छ, मबाट कुनै कमी कमजोरीहरू भएको छ भने म हाँसी हाँसी तपाईँहरूको अगाडि त्यो गल्ती कमी कमजोरीहरूलाई स्वीकार्नको लागि तयार छु। तर जति पनि नराम्रो टिका टिप्पणी आइरहेको छ, नराम्रो कुराहरू भइरहेको छ, मेरो विगतलाई खोट्याल्ने कोसिसहरू गरिराख्नु भएको छ, सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। आजसम्म जति गरिदिनु भयो त्यो नै एकदमै धेरै धेरै धन्यवाद। तर म सबैजनालाई के भन्न चाहन्छु भने आजको दिनदेखि जति पनि मेरो बारेमा नकारात्मक टिका टिप्पणीहरू, नकारात्मक कुराहरू आएर लेख्ने यतायति हुन्छ, त्यस पछाडि चाहिँ हामीभन्दा पनि धेरै माथि कानुन छ। अहिलेसम्म म यसको मतलब यो होइन सपना रोका मगर बोलिरहेको छैन, यसको मतलब यो होइन कि सपना गलत छ, गलत छैन सपना। म त चाहन्छु म बोलेर दोस्रो अर्कोलाई किन विवादित बनाउनु, दोस्रोलाई किन रुवाउनु, दोस्रो मान्छेको मन किन दुखाउनु भन्ने कुराले मात्रै म चुप थिएँ। तर सत्य कहिले पनि लुक्दैन, सत्य तितो हुन्छ पक्कै, एकदमै नमिठो हुन्छ सत्य, तर सत्य आज नभए भोलि, भोलि नभए पर्सि पक्कै पनि आउँछ। मेरी आमाले भन्नुहुन्थ्यो असत्यताको क्षणिक भए पनि विजय हुन्छ भनेर। हो, सबैजनालाई थाहा छ असत्य मान्छे क्षणिकको लागि विजय पक्कै पनि हुन्छ, तर सत्यको जित ढिलो नै सही ढिलो नै पक्कै पनि हुन्छ। त्यही कारणले गर्दा नकारात्मक टिका टिप्पणीहरू कहिले पनि नल्याइदिनु होला। म गलत छु भने मैले अघि पनि भनिसकेको छु, तपाईँहरूको अगाडि तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो सजायलाई हाँसी हाँसी स्वीकार्न तयार छु, किनकि गल्ती गरेको ठाउँमा गल्ती भयो र गल्ती हो भनेर स्वीकार्न सक्न मैले जानेको छु। किनकि हिजोको दिनमा सडकमा बस्ने बेला त्यो सडकको भोगाइहरू नै मेरो लागि एकदमै धेरै थियो, काफी थियो त्यो कुराहरू नै। र अहिले अगाडि बढ्ने केही कोसिसहरू गरिराख्दा विगतको कुराहरूलाई लिएर रोक्न खोजिन्छ, विगतको कुराहरूलाई ल्याएर आक्षेप लगाइन्छ, त्यो म कहिले पनि चाहदिनँ। र तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले मलाई सबै कुरा स्वीकार्दा स्वीकार्दै पनि तपाईँहरूले नै माया गरेर अहिले सपना रोका मगर यो ठाउँमा आइपुगेको छ। तपाईँहरू जुन ठाउँबाट हेरिराख्नु भएको छ, जुन देशको जुनसुकै कुनाबाट हेरिराख्नु भएको छ, तल तपाईँले आफ्नो कमेन्ट गर्न, आफ्नो प्रतिक्रियाहरू दिन पक्कै पनि सक्नुहुन्छ। किनकि म एक्लै म आफू अगाडि बढेर मैले यो गर्छु भनेर म अगाडि बढ्नेवालामा छैन। म तपाईँहरूको सल्लाह सुझाव, तपाईँहरूको प्रतिक्रिया अनुसार, तपाईँहरूको हौसला अनुसार नै म अगाडि बढ्छु। तपाईँले दुई चार शब्द लेखेर एउटा कमेन्ट गरिदिनुहुन्छ, त्यो कमेन्ट भनेको मेरो लागि लाखौँ लाखौँको ऊर्जा हो। त्यो कमेन्ट पढेर मलाई एक किसिमको जोस आउँछ, जागर आउँछ, अगाडि बढ्नुपर्छ है भन्ने किसिमको हिम्मत आउँछ। त्यही कारणले गर्दा तपाईँहरूको मनमा जेसुकै लाग्छ त्यो तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। तपाईँहरूले राम्रो कमेन्ट गरिदिनुहुन्छ, एकदमै धेरै धेरै धन्यवाद, र नराम्रो कमेन्ट गरिदिनुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। किनकि तपाईँहरूको यो हौसला, यो कमेन्टले गर्दा म एकदमै अझ बलियो भएर जोस, जागर, ऊर्जाका साथ अगाडि बढ्न चाहन्छु। तपाईँहरूले दिनुभएको मार्गदर्शन जुन छ नि त्यो मेरो लागि एकदमै धेरै छ। त्यो मार्गदर्शन अनुसार नै म अगाडि बढ्न चाहन्छु। तपाईँहरू सबैजना मेरो भगवानहरू हुन्छ। भगवानले दिएको निर्देशन र मार्गदर्शन अनुसार नै म अगाडि बढ्नुपर्छ, किनकि तपाईँहरूको माया ममताले गर्दा नै अहिले म यहाँसम्म आएको छु। सपना रोका मगर दुखी हुनु सपना म आफू भएर होइन कि म तपाईँहरूको चेली भएर, तपाईँहरूको छोरी भएर, तपाईँहरूको बहिनी भएर, तपाईँहरूको नानी भएर, यो पुरै नेपालको चेली भएर अगाडि बढ्न चाहन्छु। म आफ्नो व्यक्तिगत स्वार्थको लागि कहिले पनि केही कुरा गरेको छैन। म आफ्नो व्यक्तिगत स्वार्थभन्दा धेरै माथि उठेर तपाईँहरूको प्रतिक्रिया अनुसार अगाडि बढ्न चाहन्छु। तपाईँहरू सबैजनालाई मैले भनेको पनि छु, मेरो हिजो आफ्नो चाहना, इच्छा, रहर, एकलौटीपन, हो हल्ला, रमाइलोमा रमाउन खोज्दा मैले जिन्दगीलाई साँच्चीकै जिन्दगीको सर्टमा बाँच्न जानेको थिएन। जिन्दगीलाई नबुझेर, जिन्दगीलाई जिन्दगीको सर्टमा बाँच्न नजानेर म सडकमा पुगेको थिएँ र मृत्युको मुखबाट फर्किएको मान्छे म। अब म आफ्नो लागि र आफ्नो रमाइलो, खुसी, इच्छा, चाहनादेखि कहिले पनि सोच्दैन। म त्यो सबै जिम्मेवारी तपाईँको हातमा दिएको छु। पुरा देश नेपाल, पुरा विश्व तपाईँहरूमा समर्पित गरेको छु। आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर मैले तपाईँहरूको हौसला, इच्छा र तपाईँहरूको प्रतिक्रिया अनुसार अगाडि बढ्ने भनेर मैले निर्णय गरिसकेको छु। त्यसमा तपाईँहरूले पक्कै पनि मलाई साथ दिनुहुन्छ, माया गर्नुहुन्छ र हौसला आगामी दिनको लागि अझै धेरै हौसला दिनुहुन्छ भन्ने मैले एकदमै धेरै अपेक्षा राखेको छु। तपाईँहरूले मलाई धेरै फोन म्यासेज मार्फत एकदमै धेरै हौसला दिइराख्नु भएको छ। एकदमै सर्वप्रथम त म तपाईँहरू सबैजनासँग एकदमै धेरै क्षमा प्रार्थी छु। मेरो कारणले गर्दा मेरो कुराहरूलाई ल्याएर तपाईँहरूको मन दुखाइएको छ, तपाईँहरूको भावनामाथि चोट पुर्याएको छ, तपाईँहरूले म प्रति गरेको विश्वासमाथि घात पुर्याउने कोसिसहरू भइरहेको छ। त्यही कारणले गर्दा त्यो सबैको जिम्मेवारी त म आफै छु, तपाईँहरूलाई रुवाइएको छ, यसको लागि त म आफै तपाईँहरूसँग एकदमै धेरै क्षमा प्रार्थी छु। र म यो यही नै भन्न चाहन्छु कि यदि तपाईँहरूले गरिदिनु भएको माया, तपाईँहरूले सोचिदिनु भएको सपना र तपाईँहरूले विश्वास गरिदिनु भएको सपना साँच्चीकै सही छ जस्तो लाग्छ भने तपाईँहरूलाई मैले तपाईँहरूले गरेको त्यो विश्वासलाई, त्यो मायालाई कहिले पनि घात आउन दिने छैन, आघात पुर्याउने छैन, चोट पुर्याउने छैन। किनकि हिजोको दिनमा सबैजनालाई चोट पुर्याउँदा आफूले आफूलाई आफ्नो बसमा राख्न नखोज्दा कुन स्टेजमा म पुगेको थिएँ त्यो सबैजनालाई थाहा छ, सबैजना अवगत नै छ। तर अबको दिनमा मैले तपाईँहरूको मन दुखाउने, तपाईँहरूको कुरालाई नसुनेर तपाईँहरूको प्रतिक्रिया अनुसार नचलेर कहिले पनि त्यो कुराहरू गर्ने छैन, किनकि तपाईँहरूले जे दिनुभएको छ त्यो नै मेरो लागि एकदमै धेरै काफी छ। र आगामी दिनहरूमा मेरो बारेमा इच्छा राखिदिनु भएको छ, धेरै चासोहरू राखिदिनु भएको छ, सपना कहाँ गइरहेको छ, के गरिरहेको छ, सपनालाई के भइरहेको छ, यस्तो कुराहरू आइरहँदा, प्रश्न चिन्हहरू खडा भइराख्दा, विवादित प्रश्नहरू आउँदा सपना कतै आत्तियो कि, सपनालाई केही भइहाल्यो कि, सपना निराश भइहाल्यो कि भनेर तपाईँहरू धेरैजना शुभचिन्तकहरू चाहिँ धेरैजना हुनुहुन्छ जसले मलाई हौसला दिनुभएको छ। कतिपय समयमा म निराश पक्कै हुन्छु, अलिकति मन अशान्त हुने बेलामा, मन दुख्ने बेलामा, मन खिन्न हुने बेलामा म सोच्छु मैले केही गर्न सक्दिनँ कि जस्तो मलाई लाग्छ। जब त्यो अनेकौँ कुराहरू आइराख्दा मलाई कतिपय समयमा म चिन्तित हुन्छु, म आत्तिन्छु, ओहो मैले देशको लागि, समाजको लागि, मैले तपाईँहरूको लागि मैले केही गर्न सक्दिनँ कि जस्तो लाग्छ। तर फेरि तपाईँहरूको त्यतिकै धेरै माया, त्यतिकै धेरै हौसला पाउँछु, त्यतिकै धेरै ऊर्जावान कमेन्टहरू, ऊर्जावान प्रक्रियाहरू पाउँछु नि, मलाई होइन मैले गर्नुपर्छ। सपना त हिजो आफ्नो सर्टमा बाँच्न खोज्दा, आफ्नो लैलैमा बाँच्न खोज्दा तैँले जिन्दगी बिगारेको थिइस्, अब उहाँहरूको प्रतिक्रिया अनुसार, उहाँहरूको सल्लाह अनुसार त अगाडि बढ्नुपर्छ है भनेर मेरो अर्को मनले भन्छ र मेरो आत्मविश्वास दरिलो हुन्छ। हो साँच्चीकै तपाईँहरू सबैजना मेरो भगवान् र मेरो एउटा शक्तिको पावर हुनुहुन्छ। तपाईँहरूले गर्दा नै सबै कुरा सम्भव छ अहिलेसम्म र आगामी दिनहरूमा पनि मलाई अझ धेरै हौसला, अझ धेरै माया, साथ, सपोर्ट, समर्थन सधैँ गरिराख्नुहुनेछ भन्ने मैले एकदमै धेरै अपेक्षा राखेको छु। सबैजनाको आफ्नो आफ्नो विगत पक्कै पनि हुन्छ। तपाईँको आफ्नो विगत छुट्टै थियो, मेरो आफ्नो विगत छुट्टै थियो। विगतमा मैले अन्जानमा धेरै गल्तीहरू गरेको छु भनेर मैले सबैको अगाडि स्वीकारेको पनि छु र सबैको अगाडि भनेको पनि छु। विगतमा पल पल मरेर बाँचेको मान्छे म विगतबाट एउटा नमिठो गल्तीलाई स्वीकारेर अगाडि राम्रो गर्नुपर्छ भन्ने साहस लिएर हिँडेको मान्छे म। तर आजभोलि त्यही विगतलाई दोहोऱ्याइदिने कुराहरू, त्यही विगतलाई कोट्याइदिने कुराहरू, सपनाको यस्तो उस्तो यताउति, सपनाको कुरा बाहिरियो, सपनाको यता, त्यो मलाई फरक पर्दैन, मलाई साँच्चीकै फरक पर्दैन। किनकि हिजोको त्यो मेरो विगत थियो। विगतमा मैले आफू होसमा नहुने बेला, आफू त्यसरी अल्पत्र परेको बेलामा कोला कोही दोस्रो मान्छेको साथको खाँचो थियो र त्यति बेलामा भएका त्यो कुराहरूलाई लिएर अहिले अगाडि बढ्ने बाटो नरोकिदिनु होला। किनकि यदि मैले आफ्नो राम्रो काम गर्छु भनेर विगतलाई छोडेर म अहिले वर्तमानमा मैले राम्रो काम गर्छु भनेर अगाडि आइसकेपछि यदि मैले एउटा कुनै कमी कमजोरीहरू गरेको रहेछु भने म ढुक्क साथ भन्छु कि तपाईँहरूको अगाडि तपाईँहरूले जे सजाय दिनुहुन्छ म त्यो भोग्न तयार छु। किनकि विगतबाट नै मान्छेले सबै कुरा सिक्ने गर्छ र कुरालाई सबैजनाले आफ्नो धरातल बिर्स्यो यताउति भन्नुभएको छ, त्यो पक्कै पनि छैन, कहिले पनि छैन। म अहिले जुन ठाउँमा छु तपाईँहरूको माया, साथ, सपोर्ट, हौसला र कसैको कारणले म पक्कै पनि आएको थिएँ। मैले उहाँलाई कहिले पनि बिर्सेन। उहाँप्रति मेरो हृदयदेखि नै एकदमै धेरै नमन, हृदयदेखि नै धेरै सम्मान छ, हृदयदेखि नै धेरै म उहाँलाई नमन गर्न चाहन्छु। तर उहाँलाई मेरो कुराहरू लिएर, सपनासँगको कुराहरू लिएर गाली गलौजहरू नदिनु होला। किनकि मान्छेले गल्ती एकचोटि गर्छ र गल्तीबाट सुध्रिने अवसर सबैजनालाई पाउनुपर्छ। म त्यही भन्छु, हाम्रो देशमा कानुन छ। म आफैले सबैको अगाडि बोलेर यताउति यस्तो उस्तो भन्नुभन्दा पनि कानुनी रूपमा अगाडि जाँदा नै सबैजनालाई राम्रो हुन्छ। किनकि सबैजनालाई थाहा भएकै कुरा कानुन यदि हामी आफैले के सही हो के गलत हो भनेर निर्णय लिने भए त हाम्रो देशमा कानुनको त कुनै अर्थ नै रहेन नि त। त्यही कारणले गर्दा तपाईँहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ उहाँलाई कहिले पनि गाली नगरिदिनु। उहाँको फलोस् फुलोस्, सबैजनाको आशीर्वाद माया लागोस्, उहाँको संस्था एकदमै धेरै राम्रो होस्, बेवारिसीहरूको पनि यस्तो हुन्छ नै भनेर बेवारिसी विश्वसँग परिचित त भइसकेका छन्। अब यति त राम्रो तरिकाले जसरी सडक मानवमुक्त भनेर वार्षेनी हाम्रो सरकारबाट घोषणाहरू हुने गर्छ, साँच्चीकै सडक मानवमुक्त नै भएर जाओस्। कसैलाई पनि नराम्रो आक्षेप गाली गलौजहरू नलगाइदिनु होला। किनकि सत्य सधैँ साँचो हुन्छ, सत्य एक दिन छरपष्ट पक्कै पनि हुन्छ। सत्यले छिटो अलिक ढिलो समय पक्कै लाग्छ, तर सत्यको जित एक दिन पक्कै पनि हुन्छ। जुन संस्थामा म आबद्ध भएर अहिले यो ठाउँसम्म आइपुगेको छु, त्यो संस्थाको सम्पूर्ण भोलिन्टियरहरूलाई म एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो संस्था सबैजनाको मनमुटुमा छाओस्, उहाँहरूले गरिरहेको काम, उहाँहरूको टिमले गरिरहेको काम सबैजनाको हृदय मस्तिष्कमा बस्न सफल होस्, सबैजनाको अझ धेरै आशीर्वाद, अझ धेरै मन जित्न सफल हुनुहोस् भन्ने मेरो एकदमै धेरै कामना छ। र मैले पनि आफ्नो संस्था सपनाको चाहना समृद्ध नेपाल भनेर तपाईँहरूकै नाममा, तपाईँहरूकै सल्लाह सुझावमा, तपाईँहरूकै आग्रह अनुसार, तपाईँहरूकै चाहनाले नै मैले त्यो संस्थाहरू दर्ता गरेको छु। र त्यो संस्था दर्ता गरिसकेपछि त्यो संस्थालाई धेरै माया गरिदिनुहुन्छ भने एकदमै धेरै धेरै तपाईँहरूले मलाई माया गर्नुपर्छ म भन्दिनँ, जसले पनि राम्रो काम गरिराख्नु भएको छ त्यसलाई सबैजनाले माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै अपेक्षा गरेको छु। हाम्रो त्यो संस्थाद्वारा जति पनि रहेका बेवारिसीहरू हुन्छन् उनीहरूको उचित किसिमको व्यवस्थापन हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। विश्वको नम्बर 1, नेपालको नम्बर 1 संस्थामा त्यो संस्था तपाईँहरूले पुर्याइदिनुपर्छ भन्ने एकदमै धेरै अपेक्षा राखेको छु। किनकि मैले गर्ने होइन त्यो काम, यदि तपाईँहरूलाई हामीले गरेको काम राम्रो लाग्छ भने र हामीले गरेको काममा खोट छैन, निस्वार्थ भावनाले यिनीहरूले काम गरिरहेका छन् है भन्ने लाग्छ भने तपाईँहरूले साथ, समय, सहयोग, समर्थन पक्कै पनि दिन सक्नुहुन्छ। आज म एउटा सपना छु, भोलि हजार सपनाले अनेकौँ कुराहरू।
अनेकौँ संस्थाहरूबाट सम्पूर्ण सपनाहरू सम्मानित हुन् म यही चाहन्छु। किनकि म सपना मात्रै सम्मानित भए भनेर म यसमा खुसी छैन। तपाईँहरूको माया हौसला पुरै नेपाल सम्मानित भएको छ विश्व सामु। म यही चाहन्छु मेरो कारणले नभइकन तपाईँहरू आफ्नो हौसला तपाईँहरूले दिनुभएको मायाले गर्दा हजारौँ सपनाहरू सम्मानित हुनु पर्यो राम्रो काम गरेर। त्यही कारणले गर्दा तपाईँहरू कति पनि म सपनामा के भइरहेको छ होला, सपनाले के सोचिरहेको छ होला त्यो भनेर कहिले पनि चिन्ता नलिनु होला। सपना म ठिक छु, म अब पनि र आफ्नै संस्थाको यो व्यवहारिकहरूको व्यवस्थापनकै लागि भनेर म हेरिरहेको छु, यत्रतत्र हेरिरहेको छु। त्यही कारणले गर्दा तपाईँहरू आफ्नो धरातल बिर्सियो, यता गर्यो उता गर्यो भनेर कहिले पनि नसोच्नु होला। मैले कतिपय सुन्नेमा आइरहेको छु सपनालाई आजभोलि ठुला ठुला रेस्टुरेन्ट लजहरूमा अनि कुनै मोडलिङको पोस्टरहरूमा देख्न थालियो भनेर त्यो कुराहरू आफ्नो ठाउँमा छ। किनकि सपनाले आफ्नो धरातल र आफूले गर्ने काम कहिले पनि बिर्सिँदैन। म त यो भनेर हेरिरहेको छु कि व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन अझ कसरी गर्न सकिन्छ त। अहिलेसम्म त व्यवहारिकहरूको व्यवस्थापन गरिरहेको थियो, अझ योभन्दा पनि राम्रो तरिकाले उचित किसिमको व्यवस्थापन हामी कसरी गर्न सकिन्छ त भन्ने कुराले म यत्रतत्र हिँडिरहेको छु। अस्ति भर्खर पनि मैले नेपालगञ्जमा गएर एउटा व्यवहारिक सबको सद्गर गरेर आएको छु। अब जति पनि तपाईँहरूको ठाउँमा पनि हामी आउँछौँ, नेपाल अधिराज्यभरिका जति पनि ठाउँहरू छ 77वटा जिल्लामा हामी प्रत्येक जिल्लामा आउँछौँ व्यवहारिक सबको व्यवस्थापन गर्नको लागि, जीवित व्यवहारिकहरूको उचित किसिमको व्यवस्थापन गर्नको लागि। त्यसमा तपाईँहरू सबैजनाको साथ सहयोग हौसला, तपाईँहरू कुन जिल्लाबाट हुनुहुन्छ त्यो सबै तपाईँहरू सबै आफ्नो आफ्नो प्रतिक्रिया तल कमेन्ट गर्न सक्नुहुन्छ। सबैजनाले आफ्नो धरातल बिर्सियो, आफूले टेकेको लौरो बिर्सियो, संस्थालाई चटक्कै माया मर्यो भनेर धेरै कुराहरू गरिराखेको खण्डमा सायद किन त्यो कारण, के कारण थियो जुन त्यो व्यवहारिक व्यवस्थापन त्यो संस्थाबाट छुट्टियो भन्ने कुराहरू आइरहँदा सायदै सबै कुराहरू आइसकेको छ अहिले बाहिर। सत्य कहिले पनि लुक्दैन, सबै कुराहरू आइसकेको छ बाहिर। मैले केही बोलिराख्नु जरुरी छैन, सत्यता त्यही थियो, म के छु आइसकेको छ बाहिर। मैले केही बोलिराख्नु भन्दा पनि सबै कुराहरू बाहिर आइसकेको छ। म बोलेर दोस्रो कोही व्यक्तिलाई नराम्रो बनाउन कहिले पनि चाहँदैन। र अर्को संस्थाको नाम सपनाको चाहना समृद्ध नेपाल संस्था तपाईँहरूकै चाहनामा कोरिएको संस्था हो। यो संस्थालाई कहिले पनि मेरो आफ्नो हो भनेर म कहिले पनि भन्दैन। उहाँले भन्नुहुन्थ्यो सामाजिक काम सबैकै थाम भनेर, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक बनेकाहरूको हामी हुनुपर्छ भनेर सधैँ भन्ने गर्नुहुन्थ्यो। जसले जहाँबाट गरे पनि केही फरक पर्दैन भन्ने कुरालाई मैले मनन गर्दै मैले व्यवहारिकहरूकै सेवामा समर्पित गर्ने भनेर आफ्नो जीवनलाई व्यवहारिककै सेवामा समर्पित गर्ने भनेर अगाडि बढिरहेको छु। तपाईँहरूको चाहना अनुसार कोरिएको यो संस्था आजदेखि मैले सपनाको चाहना समृद्ध नेपाल संस्था मैले तपाईँहरूको जिम्मा लगाइदिएको छु। जबसम्म तपाईँहरूकै हौसलाले, तपाईँहरूको इच्छाले, तपाईँहरूको चाहनाले, तपाईँहरूले गरिदिनु भएको साथ सहयोगले गर्दा सपना रोका मगर र सब त्यो संस्था अहिले यहाँसम्म आइपुगेको छ। र अब आगामी दिनहरूमा पनि यदि संस्थाभित्र केही गलतहरू हुन्छ, संस्थाभित्र केही गलत भइरहेको छ भने तपाईँले औला उठाएर यो ठाउँमा गलत भएको छ है भनेर हामीलाई कारबाही गर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको त्यो कारबाही, तपाईँले दिनुभएको त्यो सजायलाई हामी हाँसी हाँसी स्वीकार्न चाहन्छौँ र तपाईँले दिनुभएको सजायलाई मनन गर्दै आगामी अझ राम्रो गर्ने कोसिसमा हामी पक्कै पनि लाग्नेछौँ। किनकि व्यवहारिक काम जसले जहाँबाट जुन तरिकाबाट गर्दा पनि फरक पर्दैन, फरक यति मात्र हो कि व्यवहारिकको उचित किसिमको व्यवस्थापन हुनु पर्यो। तपाईँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद त मलाई यो धरतीमा जन्म दिनुहुने मेरो बुवा आमालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा मैले धेरै गल्तीहरू गरेर मम्मी बाबालाई रुवाएँ, आजको दिनमा पनि रुवाइरहेको छु। तर म एकदमै धेरै धन्यवाद उहाँहरूलाई नै दिन चाहन्छु, किनकि उहाँहरूले जन्म नदिएको भए आज सपना तपाईँहरूको चेली बन्ने थिएन, तपाईँहरूको छोरी बन्ने थिएन, तपाईँहरूबाट यतिका धेरै माया पक्कै पनि पाउने थिएन, जसले मलाई आजका दिनसम्म भौतिक, आर्थिक, नैतिक, वैचारिक सबै सहयोगहरू गरेर मलाई यो स्थानसम्म आउन मद्दत गर्नुभएको छ। तपाईँहरू सबैजना मेरो भगवान्हरू हो। तपाईँहरूप्रति म धन्यवादको शब्द बाहेक अरू केही पनि दिन सक्दैन, किनकि मसँग दिनको लागि अरू के नै छ र। धन्यवादको शब्द बाहेक म तपाईँहरूसँग केही दिन सक्दैन। विश्वबाट जहाँबाट हेरिराख्नु भएको छ मूल्याङ्कन तपाईँहरूले आफैले गरिदिनु भएको छ र अझ राम्रो गर्नुपर्छ छोरी भनेर हौसला, सुझाव, सल्लाह दिइराख्नु भएको छ। तपाईँहरूले गरेको फोनहरू, कलहरू रिसिभ गर्न नपाउला, तपाईँहरूले गरिरहनु भएको म्यासेजको मैले रिप्लाई गर्न नपाउला, त्यसको लागि म एकदमै धेरै क्षमा प्रार्थी छु। किनकि म आफ्नै संस्था, आफ्नै काम कुरा, आफ्नै कुराहरूले म दौडिरहेको थिएँ र मेरो संस्था पनि दर्ता भइसकेको छ। अब दर्ता भए सँगसँगै व्यवहारिकको सेवामा नितान्त खटिरहेको छ र आगामी आउने दिनहरूमा पनि तपाईँहरूले सपनालाई सडकमै व्यवहारिकहरूकै सेवामा समर्पित भएको देख्नुहुनेछ, तर हिजोको भन्दा एकदमै धेरै व्यवस्थित तरिकाले व्यवहारिकको सेवामा देख्नुहुनेछ। जहाँबाट जसरी हौसला, माया, साथ दिइराख्नु भएको छ, त्यो हौसला, माया, साथ मलाई सधैँभरि यसै गरी रहिरहनेछ भन्ने धेरै अपेक्षा राखेको छु। तपाईँहरूले गर्नुभएको यो माया विश्वासलाई म अलिकति आँच आउन पक्कै पनि दिने छैन। मैले अघि पनि भने, यदि म गलत छु भने तपाईँको चेलीले तपाईँहरूकै अगाडि आफ्नो सजाय भोग्न तयार छ। तपाईँहरूले जे सजाय दिनुहुन्छ त्यो सजाय भोग्न तयार हुनुहुन्छ। र तपाईँहरू सपना चेली बोलिरहेको छैन, यसको मतलब सपना गलत छ है भनेर कहिले पनि नसोचिदिनु होला। तपाईँहरूले गर्नुभएको मायामा विश्वासमा मैले अलिकति पनि आँच आउन दिएको छैन। त्यही कारणले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू जहाँबाट हेरिराख्नु भएको छ यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनुहोस्, सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनु होला। किनकि सबैजनालाई अहिलेको चासो कि सपनाले के गरिरहेको छ त, सपना कतै निराश भइरहेको छ कि भन्ने धेरै कुराहरू जान्न खोजिरहेको अवस्थामा म एकदमै ठिक छु। तपाईँहरूको माया हौसलाले मलाई अझ धेरै थप ऊर्जा थपिएको छ। आगामी दिनमा पनि यो सधैँ निरन्तरता नै रहोस् भन्ने म धेरै अपेक्षा राखेको छु।